हेलो एन्ड नमस्ते साथीहरु, स्वागत छ तपाईलाई अनलाइन जब भ्याकेन्सी युट्युब च्यानलको एउटा नयाँ र इन्फर्मेटिभ भिडियोमा। आजको यो भिडियोमा म फेरि तपाईहरु सामु उपस्थित भइसकेको छु एउटा नयाँ डिमान्ड लिएर र आजको यो भिडियोमा चाहिँ फेरि हामी मलेसियाबाट फ्री भिजा फ्री टिकट डिमान्डको बारेमा कुरा गर्नेछौँ। मलेसियाबाट चाहिँ भर्खरै free visa free ticket demand आएको छ, जसमा जानको लागि तपाईले 1 रुपैयाँ पनि एक्स्ट्रा चार्ज दिनु पर्दैन भने यसमा तपाईलाई धेरै रिक्वायरमेन्ट पनि रहेको छैन। यदि तपाईहरु पनि यसमा जान चाहनुहुन्छ भने अवश्य पनि यो डिमान्डलाई अवश्य पनि यो भिडियोलाई अन्तिम समय हेरेर साथ दिनुहोला। च्यानलमा नयाँ हुनुहुन्छ भने अवश्य पनि च्यानललाई सब्स्क्राइब गरिदिनु होला। अब सुरु गरौँ आजको यो भिडियोलाई। मलेसियाबाट चाहिँ भर्खरै यो डिमान्ड आएको छ, जसको पूर्ण स्वीकृत मिति चाहिँ 2082 साल 10 महिना 28 गते यसको पूर्ण स्वीकृत रहेको छ भने यसको लट नम्बर चाहिँ 338778 रहेको छ। यदि तपाईँहरू यसको लट नम्बर चेक गर्न चाहनुहुन्छ भने अवश्य पनि डिस्क्रिप्सनमा लिङ्क राखिदिनेछु, गएर चेक गर्न सक्नुहुनेछ। त्यसरी यसमा चाहिँ एउटा पदको लागि जो कि जेनरल वर्करको लागि यो डिमान्ड रहेको छ, जसमा टोटल गरेर 12 जना पुरुषको लागि यो माग रहेको छ भने यसमा चाहिँ तपाईँहरूको मन्थली स्यालेरी चाहिँ 62,611 रुपैयाँ तपाईँहरूको मन्थली स्यालेरी रहेको छ भने यसमा जति पनि यो स्यालेरी रहेको छ यो चाहिँ बेसिक स्यालेरी, यसमा चाहिँ तपाईँले ओटी एन्ड के ओभर टाइमको सुविधा पनि पाउनुहुनेछ, जो कि कम्पनीको अनुसार नै हुनेछ, कम्पनीमा काम कतिको छ त्यही हिसाबले चाहिँ हुनेछ। त्यसरी यसमा चाहिँ मिनिमम तपाईँले 8 घन्टा काम गर्नुपर्ने हुन्छ दिनमा र हप्तामा चाहिँ 5 दिन काम गर्नुपर्ने हुन्छ भने यसमा चाहिँ हप्तामा चाहिँ 5 दिन र खाने सुविधा चाहिँ कम्पनीले दिएको छैन भने बस्ने सुविधा चाहिँ कम्पनीबाट नै रहनेछ। त्यसरी यसको अवधि चाहिँ 2 वर्ष रहेको छ। कम्तीमा तपाईँले 2 वर्ष त्यसमा काम गर्नुपर्ने हुन्छ, अनि मात्र तपाईँहरू छुट्टीमा घर आउन सक्नुहुनेछ। त्यसरी अब कुराहरू यसमा जानको लागि के के कुराहरूको रिक्वायरमेन्ट रहेको छ त? रिक्वायरमेन्टको कुरा गर्ने हो भने चाहिँ यो चाहिँ जेनरल वर्कर भएको कारणले चाहिँ यसमा चाहिँ त्यति खासै रिक्वायरमेन्ट हुँदैन। तपाईँहरू एउटा फ्रेसर हुनुहुन्छ, तपाईँलाई कुनै पनि स्किल छैन, कुनै पनि काम आउँदैन भने पनि यसमा जान सक्नुहुनेछ। यसमा चाहिँ तपाईँले कुनै पनि स्किल रिक्वायरमेन्ट छैन, त्यसै कारणले यसमा रिक्वायरमेन्ट त्यस्तो केही छैन। तपाईँ ठाउँ सिटिजनसिप हुनुपर्ने हुन्छ, राहदानी हुनुपर्ने हुन्छ। त्यसै गरी तपाईँहरूको राहदानीको म्याद चाहिँ 3 वर्षको मिनिमम त्यसमा एक्सपायरी डेट हुनुपर्ने छ, रिन्यू गर्न 3 वर्ष बचेको हुनुपर्ने हुन्छ, अनि मात्र तपाईँहरू यसमा एप्लाई गर्न सक्नुहुनेछ। त्यसरी तपाईँहरूको एज चाहिँ 18 भन्दा माथि हुनुपर्ने हुन्छ, अनि मात्र तपाईँहरू जान सक्नुहुनेछ भने। त्यसरी अब कुराहरू यो डिमान्ड कुन मेन पावरमा आएको छ र कसरी हामीले जान सकिन्छ त? यो मेन पावरको नाम चाहिँ ट्रेडवे इन्टरनेसनल प्राइभेट लिमिटेड रहेको छ। त्यसरी यो चाहिँ यसको चाहिँ काठमाडौँमा यसको अफिस रहेको छ भने यसको मोबाइल नम्बर पनि तपाईँले स्क्रिनमा हेर्न सक्नुहुनेछ। मोबाइल नम्बर 9807380555 रहेको छ। तपाईँले अरू नम्बर पनि हेर्न सक्नुहुन्छ या म डिस्क्रिप्सनमा पनि राखिदिनेछु, गएर डिस्क्रिप्सनमा पनि चेक गर्न सक्नुहुनेछ। त्यसरी समयको कुरा गर्ने हो भने चाहिँ सम्पर्क गर्ने समय चाहिँ 9 बजेदेखि 5 बजेसम्म रहेको छ। बिहान 9 बजेदेखि 5 बजेको बिचमा तपाईँले गर्नुपर्ने हुन्छ। I hope तपाईँलाई यो भिडियो मन परेको होला। भिडियो मन परेको छ भने भिडियोलाई लाइक गरिदिनु होला। च्यानलमा नयाँ हुनुहुन्छ भने अवश्य पनि च्यानललाई सब्सक्राइब गरिदिनु होला। Thanks for watching. Jay Nepal.